यो ठाउँै रमाइलो, यो माहौलै रमाइलो, यो गोधुली साँझै रमाइलो होइन। किन भन्दाखेरि यहाँनिरको कुराहरू एकदमै अर्थपूर्ण छ, यो समय पनि अर्थपूर्ण हो। हेलो, यो अँध्यारोमा हामी काला काला मान्छेहरू यसरी देख्दाखेरि छुट्टै मजा हुन्छ होला जस्तो लाग्छ होइन।
छुट्टा
किन उज्यालोमा त्यसै पनि हामी राम्रो देखिन्छौँ, तर काला मान्छेहरू अँध्यारोमा देखिँदाखेरि झन् कस्तो होला। ओके,
बल्ल उज्यालो आयो त।
हेलो नमस्ते, उहाँ हुनुहुन्छ
नमस्ते सम्धि, नमस्ते।
दिल्ली शर्मा पौडेल, दिल्ली राम कि दिल्ली राम पौडेल म हुनुहुन्छ, म होइन
दिल्लीराम पौडेल। म हुनुहुन्छ।
म। Okay, wow, so sweet यार, रियल्ली नाइस यार।
हाम्रो भाइमा एक्सर्साइज गरिरहेछन्।
पर्नुहोस् पर्नुहोस् पर्नुहोस्, माहौल यसै पनि सो स्विट छ। आहा, कस्तो राम्रो यार, कस्तो राम्रो है। नमस्कार साथीहरू, यो साँझमा एउटा गीत कम्पोज गर्न पाएँ, टक्क हातमा गिटार बोकेर चौतारीमा बसेर देउरालीको डाँडैमाथि बरपिपलको चौतारी, चौतारीको फेदेमुनि सम्धि सम्धिको दौतरी भन्न पाएँ होइन। ओके, कस्तो राम्रो यार, कस्तो राम्रो यार। ठिक छैन त सम्धि?
एकदम सुपर छ नि।
ल हेर्नुहोस्, सम्धि सम्धिको कहानी भाग 1 होइन, शीर्षक पनि जुरो, सम्धि सम्धिको कहानी।
भागेको
खै मन्दिर हाम्रो केदारेश्वर मन्दिर। ओके, अब त म तपाईँलाई केदारेश्वर मन्दिरतिर लाग्छौँ। हामी केदारेश्वर मन्दिरभित्र छौँ, परिसरभित्र। एकैछिन त्यहाँ जाउँ भन्ने कुरा भयो। Thank you so much. अब म तपाईँलाई लाँदैछु त्यहीँ। के केदारेश्वर मन्दिर। ए ओम नमः शिवाय, ओम नमः शिवाय। बोल बम धाम बैदाम पोखरा छ, बैदाम मन्दिर छ नि यसलाई। ओके नमस्ते। Okay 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 sir, होइन हजुर के रे पाँच सय यति। ओके ओके, ल हामी यताबाट जाउँ ल। यो मौकाले, यो संयोगले यो भेट हुन्छ होइन, संयोगले हामीहरू ठाउँमा पुग्छौँ। कस्तो मिठो यार, हामी केदारेश्वर मन्दिर परिसरभित्र छौँ, कस्तो राम्रो हो। यो साँझको बेलामा विशेष गरी शिव महादेवको पूजा हुन्छ यहाँनिर। केदारेश्वर भनेको शिवको नाम हो होइन। हनुमान मन्दिर, ए इच्छापूर्ण हनुमान मन्दिर। ओम हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरण रामदूताय स्वाहा। ओम हनुमते नमः। ओम हनुमते। नीलाञ्जन समवासं रविपुत्रमिमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। ओम शनिदेवाय नमः।
कति राम्रो मूर्ति बनाएको है।
हेलो हेलो, हामी केदारेश्वर मन्दिर परिसर है। सम्धि आउनुहोस्।
हो यहीँ शिवधारा, यो शिवलिङ्ग सम्झ यता।
108 शिवलिङ्ग। ओके, यहाँनिर चाहिँ आफ्नो आफ्नो आस्था हुन्छ, आफ्नो आफ्नो रीति थिति संस्कृति हुन्छ, आफ्नो आफ्नो परम्परा हुन्छ, रीतिरिवाज हुन्छ। हामी वैदिक सनातन धर्ममा विश्वास राख्ने होइन। ओम श्री केदारेश्वर महादेव। अहिले पूजापाठ भइरहेको छ साँझको बेलामा। यहाँ आरती पनि हुन्छ होला नि होइन?
दिन्न भित्र यहाँ यी भगवान्लाई खिच्न दिन्न, भित्र खिच्न दिन्न होइन, दिन्न कि अरू खिच्छ, यहाँभित्र दिन्न।
हो।
र पोखरा डुल्ने क्रममा हामीहरू पोखरा भनेको स्पेसल्ली सांस्कृतिक सहर, पोखरा भनेको स्पेसल्ली धार्मिक सहर, पोखरा स्पेसल्ली एउटा कवित्वले एउटा सृजनाले भरिएको सहर हो। किनकि पहिलो कुरो प्रकृतिले पनि सृजना गरेको ठाउँ हो। एकातिर फेवा तालै तालको ताल, फेवा ताल, रूपा ताल होइन, बेगनास ताल जस्ता सात तालको सहर हो भने अर्कोको हिम श्रृङ्खलाहरूले हेरिरहेको छ कि यो प्रकृतिले सृजना गरेको सहर जस्तो लाग्छ मलाई पोखरा होइन। र हाम्रो एउटा राजधानी पनि, हाम्रो गण्डकी प्रदेशको राजधानी पनि पोखरा, तपाईँ हामी सबैको राजधानी पनि हो, प्रदेश राजधानी पोखरा हो होइन। र साँच्चै यो पोखरासँग धेरै कुरा जोडिएका छन्। मेरो व्यक्तिगत रूपमा भन्ने हो भने पनि मेरा विभिन्न सृजना मार्फत पनि म बेला बेलामा जोडिएको छु होइन। ओके, यहाँनिर साना साना भाइ बहिनीहरू देखिन्छ, उनीहरूले पाठ गर्दै गरेको, उनीहरूले पढ्दै गरेको, सिक्दै गरेको संस्कृत होस् अथवा संस्कृतसँगै अब यहाँको एउटा संस्कार सिक्दै गरेको पद्धति, रीतिरिवाज सिक्दै गरेको विभिन्न दृश्यहरू पनि भेट्छौँ हामीले। अहिले म त्यतातिर पनि गइनँ किनकि म पढिरहेको बेलामा म डिस्टर्ब गर्न पनि चाहन्न। एनिवे, यद्यपि यो केदारेश्वर मन्दिर हाम्रो एउटा आस्थाको केन्द्र। ओम हर हर महादेव, ओम हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कस्तो मजाले चौकुस बनेको रहेछ केदारेश्वर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय। केदारेश्वर मन्दिर परिसरभित्र म छु है। कस्तो शान्त यो साँझको बेला कति आनन्द आउने कि मठ मन्दिर हाम्रो आस्था पनि। ओके, आउनुहोस् आउनुहोस्।
दिउँसो त खिच्न दिँदो रहेछन्।
हो, अहिले पनि हुन्छ।
यो राति त दिन्नन्।
हेलो Hello hello. Okay, होइन यो त हाम्रो आस्थाको केन्द्र हो, हामीले आस्था राख्छौँ, हामी यहाँ आउँछौँ। किनकि भगवान् खिच्नु बाहिरको तस्बिरभन्दा नि भित्रको मनको हृदयको तस्बिर नै हामीले खिचिरहेको छौँ त होइन? होइन, हाम्रो हृदयमै छाइरहेको छ। बाहिरको तस्बिर भनेको एउटा देख्नको लागि मात्र। ईश्वर त अझ निराकार हुनुहुन्छ नि, यो आकार त हामीले देख्नको लागि, बुझ्नको लागि, हामीलाई आभास गर्नको लागि, सजिलोको लागि यो तस्बिर हो। निराकार प्रभु हाम्रो भित्र हुनुहुन्छ, उहाँको आकारै छैन, कुनै प्रकारै छैन
सही भन्नुभयो सम्झी।
होइन।
आप किधर से आया?
कहाँ, किधर से? महाराष्ट्र, इंडिया से। हाँ, ओके। आपका नाम क्या है? आपका नाम बताइए।
अनिल कोल्लम।
अनिल, आप महादेव का भक्त है?
ओके।
महाराष्ट्र महादेव का भक्त। हाँ, हर हर महादेव।
हर हर।
हाँ,
सब आमाहरू आइपुग्नु।
ओके। हर हर महादेव, हर हर महादेव, जय शम्भो, हर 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 महादेव।
महादेव।
आप भी महाराष्ट्र से? हाँ, ठीक है, स्वागत है आपका। हर हर महादेव बोलो। हाय हाय। ओम जय शिव शङ्कर। हर हर महादेव। यो आस्था हो, यो आस्थाले नै एकताबद्ध गरेको छ क्या। आस्थाले एकता गर्छ। देश भौगोलिक सिमाना भन्दा पनि धार्मिक सिमाना छैन के। वास्तवमा धार्मिक रूपमा जब एकता हुन्छ नि त्यहाँनिर कुनै सिमाना हुँदैन, हामीहरू एक हुन्छौँ कि एकाकार हुन्छौँ कि। यही हो धर्मको एउटा आस्थाको एउटा महत्त्वपूर्ण पक्ष भनेको, यसले सबैलाई एकताबद्ध गर्छ होइन। शिवको नामले हामी सबै एक भयौँ नि होइन। जय शम्भु भन्यो सबै एक।
जय शम्भु भने महाराष्ट्रसम्म शम्भु शम्भु जय शम्भु।
यस, ओके, जय शम्भु, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव।
आप भी महाराष्ट्र से हैं?
हो.
हाँ, आपका नाम बताइए।
गंगाधर केशव वाकचौरे.
हाँ, गंगाधर। अनि आप?
माझं नाव जयश्री गंगाधर वाकचौरे.
जय श्री
हाँ, जय श्री गंगाधर। नेपाल में स्वागत है, हमारा केदारेश्वर महादेव मंदिर में स्वागत है आपका बहुत बहुत।
Thank you.
हाँ
मैं भी रूपाली हूँ, महाराष्ट्र की।
हाँ हाँ, आपका नाम बताइए।
रूपाली लोंढे।
रूपाली लौंडे। हाँ, आप यंग हो, एनर्जेटिक हो, उसके बाद धर्म में भी ज़्यादा आस्था है आपके, आप शिव भक्त है।
हम्म।
स्वागत है, स्वागत छ नेपालमा, नमस्कार।
नमस्कार।
हाँ, ठाउँमा लाँदैछु आदरणीय साथीहरू, तपाईँलाई म एउटा ठाउँमा लाँदैछु। अलिकति तपाईँले भने जस्तो सिन देख्नु नपाउनु भएको होला कोही कोही अवस्थामा रातिको कारणले गर्दा अलिकति लाइटको अभाव भइरहेको। एनिवे, यही चिजमा छुट्टै मिठास छ। म तपाईँलाई यहाँ देखाउँदैछु, म तपाईँलाई हो यो चिजहरू देखाउँछु है। हो हेर्नुहोस् है, हो यो चिजहरू यसको छुट्टा छुट्टै महत्त्वलाई हेर्नुहोस्। यसमा के देख्नुभयो, आकार, यसमा प्रकार है, यसको हरेक यो केबाट बनिरहेछ, स्टोनै हो है, यो ढुङ्गाबाट बनेको यो, यसको आफ्नो आफ्नो महत्त्व छ। हेर्नुहोस् है
यसमा लेखिएको छ, खोइ बुझिन्न।
के लेखिएको छ, ल हेर्नुहोस्।
बुझिन्न।
अब यसको अब धेरै मिनिङ चाहिँ होइन, धेरै भन्दा नि अब लगभग हामीलाई यसको अर्थ थाहा छैन। मैले यहाँ फर्स्ट टाइम देखिरहेको छु मैले, तर यी ढुङ्गाहरू महत्त्वपूर्ण हुन् भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ यसमा है। ल हेर्नुहोस्, ओके, पक्कै पनि केही न केही छ यसमा। कतिवटा ढुङ्गा छ यहाँ?
यहाँ त कति छ नि त ढुङ्गा त।
ओके, म तपाईँलाई अर्को ठाउँमा लाँदैछु। हेर्नुहोस् यो। ओके, अब पक्कै पनि यहाँ आउनुभएकोहरूलाई, यहाँ घुम्नुभएकोहरूलाई, यसको बारेमा जानकारी लिन खोज्नेहरूलाई पक्कै पनि थाहा भयो होला। म अर्को पटक यसको अर्थ के रहेछ यो मैले सोध्नेछु, खोज्नेछु है। किनकि आज एक्कासी हामी आएर घुमिरहँदाखेरि, हामीले केही भिडियोजहरू बनाइरहँदाखेरि यहाँ यो ढुङ्गाहरू अचानक देखेँ मैले पहिला देखेको थिइनँ यार। ओके, अब चाहिँ कृष्ण समयको फेरि पनि फेवातालको छेउबाट हार्दिक नमस्कार छ, जय नेपाल। अब हामीहरू यो केदारेश्वर मन्दिर परिसरबाट अब हामीहरू जाँदैछौँ बाराहीतिर। बाराही पामे हुँदै हामीहरू अब साँझको बेलामा कस्तो देखिन्छ फेवाताल है, साँझको बेलाको फेवाताल लिनको लागि म फेवा किनारतिर जाँदैछु होइन। सम्झी सम्झीले यस्तो गर्दै हुनुहुन्छ है, सम्झीले यस्तो गर्दै हुनुहुन्छ, मैले यस्तो गर्दैछु होइन। अब हामी तालबाराहीतिर जाँदैछौँ। भित्र जाँदा हामी बाहिर छेउछाउमा हो, ए किनारमा मात्र हामी। मन्दिर नदिने भन्ने कुरा आयो भित्र तालबाराही। ओके, फेवा तालबाराही पर छ। अब चाहिँ सायद जाँदैन होला। अब यहाँनिर छेउमा चाहिँ रमाइलो गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। नमस्ते, आफ्नो सुन्दरता छ। हेलो, पर्यटकहरू प्रायः उहाँहरू चाहिँ इन्डियाबाट जस्तो लाग्छ मलाई। पर्यटकहरू प्रायः उहाँहरू चाहिँ इन्डियाबाट जस्तो लाग्छ मलाई। इन्डियन पर्यटकहरू, भारतीय पर्यटकहरू। ओके, हेलो हेलो, नमस्ते नमस्ते। कहाँ से आयो?
India, India.
India. कहाँ? इंडिया कौन ठाउँ, कौन जगह, कौन जगह इंडिया?
वाराणसी का नाम सुना है?
वाराणसी।
वाराणसी, हामी बनारस बोलते।
बनारस।
हाँ ओके, बोलते हैं अब।
हम लोग जाके भी आए।
नमस्कार, स्वागत हाम्रो।
बनारस। Thank you, शुक्रिया।
हाँ हजुर, यहीँ हुनुहुन्छ?
म चाहिँ यसो होइन, होटलबाट होइन, म त तपाईँको यो म चाहिँ गाइड हो।
ए होटलबाट? तपाईँ गाइड? ए हजुर
मेरो नाम चाहिँ सोनाम शेर्पा।
हजुर,
म चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दा मेरो घर चाहिँ मेरो रामेछाप, अनि बसाइ चाहिँ म काठमाडौँ हो।
ए हजुर,
I'm originally from district of Ramechhap, but I live in Kathmandu.
ए हजुर, A okay, yeah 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 yeah
अनि यहाँ चाहिँ म उहाँसँग क्लाइन्ट आएको। उहाँ चाहिँ हाम्रो जुन ट्रिप टु टेम्पल भन्ने हाम्रो एउटा कैलाश मानसरोवरमा चलाउने एकदम ठुलो एउटा कम्पनी छ इन्डियाको।
हजुर,
उहाँको चाहिँ हाम्रो विकास मिश्रा सरको चाहिँ उहाँको फ्यामिलीहरू, आमा बुवा, अङ्कल आन्टीहरू, अनि उहाँलाई लिएर आएको म चाहिँ।
ए ओके, ए ओके,
हाम्रो ट्रिप टु टेम्पल भनेको चाहिँ जति पनि नेपालमा बिजनेस दिने तपाईँको एउटा इन्डियन कम्पनी छ, एकदम बेस्ट कम्पनी हो कि।
किरण,
अनि
ए ओके।
हामी अहिले ताल पराई
उहाँको अङ्कल आन्टीहरू चाहिँ उहाँलाई चाहिँ म लिएर आएको।
तपाईँले त धेरै यस्तो धेरै देशको पर्यटकहरूसँग।
म तपाईँको टुरिज्म सेक्टरमा काम गरेको तपाईँको 29 वर्ष भयो।
टाइमै लाग्छ जस्तो लाग्छ मलाई त। भोलि जानु रहेछ।
ओ my God है।
हजुर। अनि तपाईँको मेरो सोनाम शेर्पा।
नाम एकचोटि फेरि भनिदिनुहोस् त। सोनाम शेर्पा, वा नमस्ते है सबैलाई।
हजुर।
Hello hello Nepal, सब हेलो नेपाल बोलो, hello Nepal, hello Pokhara, Hi hi.
hello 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 Nepal, hello Pokhara.
म कति बेला अब आफूले पुरै काटेर बनाउने होला नि, सबै त कहाँ राख्नु कुरो हुन्छ।
लिँदा हुन्छ।
गाउनुहोस् न एकचोटि फेरि, कस्तो मजा लाग्यो। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको
उहाँ गायककार हुनुहुँदो रहेछ क्या, तपाईँले ब्याकग्राउन्ड दिनु न।
वा। हजुरको शुभ नाम? कहाँबाट? काठमाडौँ? ए काठमाडौँ कुन ठाउँ? बालाजु? ए धर्मस्थली बाला। हजुर
नमस्ते, मेरो नाम शारदा खकुरेल, फुटुङबाट।
फुटुङ हो।
हेलो, मेरो नाम प्रकृति बस्याल, नेपाल।
अहिले चर्को आवाज है।
किरण अधिकारी, काठमाडौँबाट।
हजुरको?
मेरो राधिका खनाल, काठमाडौँबाट।
भोकाउनु भयो जस्तो म्यामहरू सबैजना।
शान्ता सिगदेल, काठमाडौँबाट।
कृष्णमाया महर्जन, बालाजु।
सुरेश चुम्बक अधिकारी, बालाजु।
यशोदा गजुरेल, काठमाडौँ।
सम्झना अधिकारी, मनोमैजू।
हाय हाय,
ल नमस्कार, सागर डङ्गोल, बालाजु,
वाउ, कहाँनिर बालाजु?
बालाजु बाइपास।
बाइपास?
हजुर कहाँ नि तपाईँ चाहिँ?
यस, ओके है। सबैलाई नमस्ते है, म Krishna Samip Subedi, I am singer. गाउने यस्तै ब्लगहरू, यस्तै रमाइलो एउटा सूचनामूलक, मनोरञ्जनात्मक अथवा एउटा पोजिटिभ म्यासेज दिनुपर्छ भन्ने किसिमले है।
सुन्नुभयो म मेरो च्यानलमा।
मेरो घर पर्वत, म काठमाडौँ बालाजु बस्छु, मिलन दाईलाई म सुनाइदिन्छु ल, भिडियो पठाइदिन्छु ल।
ल मिठो गीत गाउनु तपाईँलाई बधाई छ।
एउटा गीत फेरि गाइदिनुहोस् न।
के आउँछ?
आफै बनाएको गाइदिनु न अहिले जस्तै आफै बनाएको।
ओके ल।
हजुरले सुरु गरिदिनु अनि उहाँले गरिदिनु।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो। खै नाचेको?
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। चोली दिउँला मखमली, साडी दिउँला फाइबर, मै हो कान्छी रेलको ड्राइभर।
ए चोली देउला मखमली, सारी देउला फाइबर, ए मै हो कान्छी रेलको driver. Thank you so much है। ल धेरै धेरै एकदम मिठो भयो है। र संसारमा एक दिनमा एकजना साथी कमाउनु, जो साथी निस्वार्थी छ, संसारलाई प्रेमले बाँधिरहनु, माया होइन प्रेमले है। Thank you so much. छ हिँड्दै गएपछि, घुम्दै गएपछि यत्तिकै प्रकृतिले हामीलाई एक आपसमा बनाइन्छ कि ऊको मको, उनीको मको, तपाईँको मको, हामी यो प्रकृतिले एकाकार बनाइन्छ, प्रकृतिले नै मिलाइदिन्छ, प्रकृतिले नै छुट्याइदिन्छ कि। कस्तो मिठो मजाले मिलन गराइदियो, रमाइलो भयो।
कस्तो
फेरि सर्ट एन्ड स्विट के टाइटल जस्तै छुट्याइ पनि दियो होइन।
हाम्रै काठमाडौँको
हो संसारमा सम्धि सबभन्दा स्वार्थी भनेको मान्छे है। हामीलाई लोभ छ, हामीलाई मोह छ, हामीलाई ईर्ष्या छ, हामीलाई डाहा छ।
भालोवासी हामी
यो प्रकृतिलाई यो रुखले पल्लो रुखको डाहा कहिले पनि गर्दैन, होइन?
वैसे भी हमको हाइट फोबिया है।
होइन र? ओके, हेलो हेलो नमस्ते, hello Pokhara, hello Nepal, hello global, hello नमस्ते, हाई हाई, हेलो पाङ, हेलो पर्वत। तपाईँहरूलाई कस्तो हेर्न मन लागिरहेछ, के हेर्न मन लागिरहेछ, प्लिज सर्ट एन्ड स्विटलाई कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँले यस्तो टाइपको म हेर्छु भन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस्, हामी यस्तो विषयको भन्नुहोस्। र मैले फेरि हाम्रो कुनै विषय पनि छैन, हामी जहाँ पनि जान सक्छौँ, हामी जे पनि बनाउन सक्छौँ, तर जे पिटी जे पायो त्यही चाहिँ होइन। हामी फिल्टर त्यतिमा गर्छौँ, जे पनि बनाउन सक्छौँ तर जे पायो त्यही चाहिँ सक्दैनौँ है। सम्झी हो कि होइन? किनकि हामी हाम्रो संस्कारलाई, हाम्रो परम्परा, हाम्रो मान्यतालाई हामी तोड्न सक्दैनौँ। हामी त्यो संस्कारभित्र हुर्किएका छौँ, संस्कारको डोरीलाई चाहिँ चोडाल्दैनौँ है। ओके, हो नि सामने, खै हातमाथि। फेवाताल शान्त छ अहिले।
दारी दारी मड्का।
हाय, फाइनल्ली अलिकति थाकेर, फाइनल्ली पुगेको गएको होइन, फाइनल्ली अलिअलि थाकेर फेवातालको किनारमा चिया खान बसिरहेको छु।
हो,
र कस्तो मिठो समय आएर जसले हामीलाई चिया दिँदै हुनुहुन्छ उहाँ यस्तो मुभीको आर्टिस्ट जस्तो क्या होइन, साँच्चै यार। उहाँको चट्ट मिलेको दारी, चट्ट पालेको दारी, अझ बाँधेको दारी, मेरो कपाल पनि त्यति लामो छैन होइन, तर उहाँको दारी त्यति लामो छ। उहाँ कहाँको रहेछ, कहिलेदेखि पसल लड्नुभयो, मड्का चिया खाँदैछौँ हामीहरू, वाउ होइन। अब म उहाँलाई देखाउँछु ल। ओके ल हेर्नुहोस्। हेलो नमस्ते, हजुरको दारी मन पर्यो।
नमस्ते नमस्ते, धन्यवाद।
मड्का चिया, मड्का चिया पाउँदो रहेछ। आहा, मड्का चियाको फ्यान हो नि म। हजुरको शुभ नाम?
मेरो रामबहादुर नेपाली, चितवन, माडी।
रामबहादुर नेपाली। घर कहाँ? चितवन। कुन ठाउँ? माडी। दारी, ओहो my God, दारी, दारीमा माडीको मान्छेले पाडेको दारी, हाय हाय।
फेरि पानी त।
अब यसपालिको दसैँमा चट्ट लठारो बनाएर पिङ खेल्नुपर्छ।
दारी गजब। ल अझ ऊ पनि लगाउनु भएको छ होइन, ठिक छ, यही ठिक छ नि, किनकि बोल्दै पनि हुनुहुन्छ, तपाईँले आफ्नो बिजनेस पनि गर्दै हुनुहुन्छ सब
एकैछिन है, हजुर
मेहनती भाइ हो कि बिचरा, भयङ्कर मेहनत गर्छन्।
होइन। ओके,
चिया बनाइदिन्छु है हजुरहरूलाई अहिले।
हाय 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 हाय, यो हो कि
हाई मड्का चाय है।
त्यो चिया पछि लाग्यो कि एउटामा।
हाम्रो सोनाम सर हुनुहुन्छ, उहाँसँग फेवातालमा भेट भएको होइन, फेरि पनि भेट भयौँ।
हेलो नमस्ते। हजुर, फेरि पनि भेट भयौँ अगेन।
आगो पनि बलिरहेछ, मड्का यतापट्टि।
चारवटा पहिला दिनेछु, अहिले हजुरलाई गराउँला है।
ल हुन्छ, हस् हस्। एउटा अलिक थोर भएको, अलिक अर्को चेन्ज गरिदिनु न, उयो यतापट्टिको चाहिँ, किनकि उनीहरूलाई अलिक चित्त बुझाइदियो।
ल सर, हजुरहरूले थोरै लिनुहोस्, अहिले म थपिदिन्छु है।
ल ल ल, ओके, एकचोटि हजुरले यता हेर्नुहोस् न, हजुरको दारी मन पऱ्यो यार। हाय हाय,
नमस्ते। त बनाउँछु,
ठिक छ,
आहा कस्तो मिठो यार मड्का,
अझै कडा हुन्छ
यो मड्का चिया होइन, आहा कस्तो मिठो यार।
एकैछिन बस्नु, म यो बनाइदिन्छु, हजुरहरूले खाँदै गर्नु होला अहिले है।
हजुरलाई। होइन ठिकै छ बाबु, अरूलाई बनाउने बनाउनु, हामीलाई बनाउनु पर्छ।
होइन होइन, यो मटसँग पाकेको राम्रोसँग पाकेको छ, त्यो पाकेको थिएन, त्यही भएर।
एक मान्छेहरू परदेश जान्छन् आफ्नो देश छोडेर, आफ्नो धरती, आफ्नो आफू जन्मिएको माटो छोडेर, त्यो एउटा व्यवस्था बाध्यता छ होइन। र कस्तो भन्दाखेरि त्यो एउटा विवश भएरै हो, बाध्य भएरै हो, जान बाध्य भएर। तर पनि यहीँ पनि अवसर चाहिँ छ है, यहीँ पनि केही गरौँ भने हुन्छ है।
चिया मिठो छ कि बनाउँछ कि बाबु?
आहा,
धेरै त होइन, 6-7 चोटि खाएँ होला।
उहाँसँग मलाई अलिकति कुरा गर्न मन लाग्यो कि, उहाँसँग म कुरा गर्छु है। रामबहादुर भन्नुभयो है, रामजी, दिनमा कति तपाईँले त्यस्तो रेकर्ड राख्नुहुन्छ, दिनमा कति कप चिया बेच्नुहुन्छ, कति हजार पुग्छ?
हजुर हजुर, यो त फिक्सै हुँदैन हो,
हजार कट्छ होला है?
हजार कहाँ कट्ने हो, यो त सर्टेन टाइमको लागि जम्मा तपाईँको 1 घन्टा डेढ घन्टा।
ए साँझ साँझ मात्रै यसरी नै हो?
हजुर हजुर,
ए हजुर, दारी त हजुरको ओरिजिनल हो नि?
ओरिजिनल हो।
ओ my God यार, तेरि मेरो कपालभन्दा पनि लामो छ यार, साँच्चै के भनेको, अझ बाट्नु भएको रहेछ क्या तलबाट।
कति राम्रो थियो भाइ, त्यहाँ टोपी खोल्नुपर्छ, कति राम्रो छ।
हजुर,
कति कति कमाइ हुन्छ सर एक घन्टामा?
यो फिक्स हुँदैन, कहिले राम्रो हुन्छ कहिले चाहिँ हुँदैन पनि।
भन्न मिल्छ
टक्क अब कसरी भनौँ त नि यसलाई, अब तलमाथि भइरहेको छ, तर जे होस् पकेट खर्च चलिरहेको छ भनौँ।
होइन? त्यो त अफकोर्स त्यही त।
चिया पाक्यो साउजी?
जस साँझ साँझ डेली गर्नुहुन्छ।
पाक्दैछ पाक्दैछ। हजुर, डेली त गर्दिनँ कहिले।
तपाईँ भाग्यमानी हो नि, संसारभरका विभिन्न थरीका मान्छेहरूसँग यसै गरी भेट्न पाउनुहुन्छ होइन?
हजुर भन्नु। एकदम, त्यो चाहिँ एकदम भाग्यमा हो।
होइन, वास्तवमा यो हो नि सबभन्दा ठुलो कुरो।
हजुर हजुर।
तपाईँ संसारभरि पुग्नु भएको छ, कतिले ब्लग बनाउनु होला, भिडियो बनाउनु होला होइन?
धेरैले बनाउनुहुन्छ।
तपाईँको रुचि के
मेरो रुचि
त? कता कता आर्टिस्ट जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि, कलाप्रति कतिको चाहिँ मोह छ तपाईँले?
आर्टिस्ट त होइन, त्यस्तो होइन, छन त छ।
के के गर्न मन लाग्छ?
त्यसै यसो कहिलेकाहीँ चाहिँ त्यस्तो टक्कै यही गर्नु मन लाग्छ भन्ने त छैन होइन, तैपनि
तैपनि गाउन मनपर्छ, चित्र लेख्न मनपर्छ, मूर्ति बनाउन कुद्न मनपर्छ।
त्यो कुद्न चाहिँ जान्दिनँ मैले, तर मलाई खै अब त्यस्तो टक्कै छैन कि अब के भन्नु अब त्यो।
Okay, thank you so much, हामीलाई समय दिनुभयो है।